किन तर्छ? हटाइदेऊ। जो प्रशासन तिमीलाई काम गर्दैन, धम्की दिन्छ, गेट आउट, सिद्धियो। रवि लामिछानेले पनि हिजो माथि बोलेका छन् कि हाम्रो साथ नदिनेहरू राजीनामा दिनुहोस्, कोहीसँग डराउनु पर्दैन, म्यान्डेट पास हो। ब्युरोक्रेसीमा कोही मान्दैन भने आउट, किक आउट गरिदियो। जब आदेश दिने त सिडिओ नै हुन्छ गोली ठोक्नलाई त। यो सरकारलाई चाहिँ ब्युरोक्रेसीले, कर्मचारी तन्त्रले, माथिल्लो तहकाले धम्काए कि यसै गऱ्यो भने हामी काम गर्दैनौँ भनेर, त्यसैले अब ओली र लेखक चाहिँ समातिनु हुने, यिनलाई चाहिँ नि जमातमा 24 घन्टा नबिते छुट्ने, त्यो कारण के हो?
हो।
अब यो चाहिँ हामीलाई क्लियर हुनुपर्छ। किन त्यसले के सङ्केत दिन्छ भने यो सरकारले तर्सिनै नपर्ने सरकार छ।
अँ।
यो सत्य हो कि ब्युरोक्रेसीले तर्साएर त्यो गरायो त बिल्कुलै गलत हो कि, तर धम्कीबाट छुट्यायो भने हल्ला त्यही छ, तर धम्कीबाट छुट्यायो भने त त्यो बिल्कुल गलत हो। त्यो त हामी जनताको त्यो म्यान्डेट त अपमान भयो नि त। बालेन शाहले हामीले एक्सपेक्टै नगरेको अगाडि बढेका छन्। अब कति दिन यस्तो चल्छ, कसरी चल्छ, यही दिगो भएर गयो भने त गजब भयो, गजबै भयो।
उम्,
यो सरकारले जनताको एभ्री जहाँ जहाँ समस्या परेको थियो यसले समातेको छ। Well done. यो होमवर्क कति राम्रो गरेर आएछ भने त्यो पनि भन्छु, कसले यो यस्तो बुद्धि दियो सुदन गुरुङलाई यसरी अगाडि बढ्न?
उम्,
कसले त्यो प्रेरणा? उसको अनुभव त थिएन नि, उसले कहिले मन्त्री नै भएको छैन।
उम्,
I think maybe सडकबाट उठेर आएको मान्छे त उसलाई कसले यो बुद्धि दियो, कसले यो चाहिँ जोस र जाँगर दियो? म त भन्छु वेल, यो दैवी शक्ति हो कि क्या हो यो?
उम्,
शुभकामना पनि प्रशस्त दिन्छु, तर यति हो कि चाहिँ खुट्टा नकमाऊ, खुट्टा नचुकाऊ, त्यति हो। मैले 7 सालदेखि यता अद्वितीय यस्तो काम मैले कुनै सरकारको देखाएको चाहिँ छैन। यो फर्स्ट टाइम हो जहाँ पोलिटिक्स बढी छैन, काम बढी थियो। भेरी इम्पोर्टेन्ट थियो।
उम्,
यस्तै रफ्तारमा 6 महिना 1 वर्ष मात्रै काम गरे भने पनि नेपाल त धेरै फरक हुन्छ बा, धेरै फरक हुन्छ। 5 वर्ष कुरै छोडौँ, एकै वर्षमा पनि यही रफ्तारमा अगाडि बढे र मतलब एक एक राष्ट्रिय स्वतन्त्र पार्टीको एक एक सांसदलाई यो जिम्मेवार छ कि पार्टी बचाऊ, पार्टीलाई बलियो राख, तिमीहरू चाहिँ नि पद पाएन भनेर यताउति गर्ने होइन।
उम्, उम्।
त्यो हुने बित्तिकै गुटबन्दी हुन्छ, मनमा द्वेष आउँछ, मनमा चाहिँ ईर्ष्या हुन्छ, त्यो होइन। नेपाल बनाऊ, जनतालाई सुख समृद्धि बनाऊ, हामी त्यसको लागि आएका छौँ। हामी राष्ट्रिय स्वतन्त्र पार्टी हौँ। हामी अर्थ हामीलाई मलाई पदको महत्त्व छैन।
डाक्टर साहब स्वागत छ त टिभी।
Thank you.
Doctor साहब, नयाँ सरकार बनेपछिको पहिलो संसदमा हिजो विभिन्न किसिमका नयाँ संसदको पनि स्पिच सुन्न पाइयो, जसमा यो सरकारलाई अत्यन्तै प्रभावकारीका साथ अगाडि बढाउँछु भन्ने हिसाबमा राजसभाका सभापति रवि लामिछानेको कुरा पनि सुनियो। त्यसपछि एमालेका संसदीय दलका नेता बादलले पनि यो सरकारलाई अनेक आरोप पनि लगाए। यसले अलिकति सनसनी छायो बादलको कुरालाई। हिजोको एउटा समग्र हेर्दाखेरि डाक्टर साहब सुरुवात गरौँ न, कस्तो लाग्यो हजुरलाई?
रवि लामिछानेको एकदम राम्रो आयो, उसले बोलेको एकदम मेच्योर, एकदम राम्रो। र मैले खास खुसी कहाँ आयो भनेदेखि हामी अपोजिसनलाई पेल्ने होइन, हामी पेल्दैनौँ, उनलाई कदर गर्छौँ, उनको कुरा सुन्छौँ। यो सबभन्दा महत्त्वपूर्ण त्यो के डेमोक्रेसीको लागि उसले सबभन्दा पहिले चाहिँ खम्बा नै बोल्यो कि अहिलेसम्म अपोजिसनलाई पेल्ने चलन थियो नि, त्यो छैन। त्यो नम्बर टूले हामी प्रोग्राम अगाडि बढाउँछौँ त्यो भनेको छ। र त्यो हिजो उसको जति म देखेँ कसैलाई गाली गलोज थिएन, सबै पोजिटिभ पोजिटिभ कुरा मात्रै थियो। त्यो राम्रो थियो। हरेक मान्छे मन्त्री हो, जब मञ्चमा गयो अनि उसलाई गाली गर्यो, उसलाई गाली गर्यो, आफू मात्रै बढत्तो गयो, त्यो थियो। हिजो केही पनि थिएन। भने हामीले यसरी जित्यौँ उसरी जित्यौँ पनि थिएन। प्योर हामी सुशासन दिन आएका छौँ, त्यो हामी दिन्छौँ, हाम्रो प्रोग्राम छ र हामीले जुन किसिमबाट आएका छौँ हामी प्रतिबद्ध भएर अगाडि बढ्छौँ र अपोजिसनलाई हामी एकदमै कदर गर्छौँ भने त्यो राम्रो कुरा थियो। त्यो राम्रो
अब बादलले आरोप लगाइरहेको छ सेनादेखि लिएर भू राजनीतिका कुरा, अन्तर्राष्ट्रिय दबाब र राजसभाको एक किसिमको जेन्जीमा संलग्नता, अघोषित राजसभाको यो आन्दोलनले यो अवस्था आयो भनेर बादलले अत्यन्तै जन मान्छेलाई, त्यहाँका गृहमन्त्री लगायतका नेतालाई झसङ्ग हुने किसिमका कुरा गरेर डाक्टर साहब, यो किन आयो एमालेबाट यस्तो?
मलाई लाग्छ पहिलाको कोही झसङ्ग भएकै छैन, त्यहाँ कोही झसङ्ग कुरै थिएन। बादलले त्यो सबै जे जति कुरा लगाए सबै शङ्का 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 सबै हामीले सबैले पढेको थियो। भने मतलब यिनीहरूलाई पैसा कहाँबाट आयो, पश्चिमाहरूको हेल्प छ भन्ने कुरा छ, यहाँ त्यहाँ त्यो त छ।
बारबरा अनेक कुराहरू होइन?
बार बार उसले नाम बार बार पनि नाम गर्यो, अझ फ्री टिबेटको नाम चाहिँ गरेन, त्यो अझ म त्यो गर्छै भन्दा त्यो पनि गरेन।
हो।
तर बादलले हिजो के भन्यो, प्रेमा बादल को हो? माओवादीको निकै ठुलो कमान्डर थियो, तर त्यहाँ माओवादी छोडेर ऊ आयो एमालेमा, ओलीले शरण दियो है, प्रचण्डले उसलाई हेरेन।
अब उसले अहिले ओलीप्रति त एकदम वफादारी त देखाउनु पर्यो। ओलीलाई त उसले दास त हनुमान दासै देखाउनु परेको छ। त्यसैले अहिले उसले जे बोलेको छ त्यो ओलीलाई खुसी पार्नुको लागि उसले बोलेको छ। जे जति बोले त ओलीको बोली हो सबै त्यो। त्यसैले त्यसलाई महत्त्व दिन पर्दैन। त हो, शङ्का जो हामीलाई पनि लागेको छ, सारा नेपालीले लागेको छ, केही न केहीमा चाहिँ हो विदेशी हो, केही न केही यहाँ चाहिँ इन्फ्लुएन्स भएको छ। त्यो त कहिले भएको थिएन र, कहिले भएको थिएन। कुन चाहिँ नेपालमा कहिले पो इन्फ्लुएन्स भएको थिएन। कम्युनिस्ट पार्टी आयो, चाइनाले पैसा दिएको हामीलाई थाहा छ। अब कहिले आउँछ इन्डियाबाट पैसा आएको भन्ने सुन्थ्यो। सो यो त इन्फ्लुएन्स चाहिँ सधैँ हुन्छ, त्यो नहुने कुरै छैन। खालि के भनेदेखि बादलले चाहिँ त्यो चान्स पाए माथिबाट फेरि व्यङ्ग्य गरी गरिकन गरे, मान्छे व्यङ्ग्य गरिकन गरेका थिए, त्यो सबै ठिक थियो। तर त्यसमा कुनै खास भने ठिक छ, अपोजिसनमा बसेका छन्, यो भन्नु ठिक पनि छ, तर त्यसलाई त्यति कोही झस्किने कुरा चाहिँ छैन। हो, इन्फ्लुएन्स छ, हामी सबैलाई थाहा छ। जस्तो भन घुसखोरी छैन र हामी सबैलाई थाहा छ। अब तर के भनेदेखि त्यसलाई संस्थागत गर्न सकिएको छैन। सो घुसखोरी छ भने छ, we accept that. यहाँ पनि त्यही हो। नेपाल सानो मुलुक, हामी भोका मुलुक, पैसा कमी छ, सबैलाई पैसा चाहिएको छ इलेक्सनको लागि। इलेक्सनमा यिनीहरू बाहिरबाट गर्छ, हामी त्यो पक्का थाहा छ, सबै दलले सबै पार्टी गरेका हुन्छन्। अब हिजो बादलले जे भनेको छ त्यही हिसाबले बोले, यसले कुनै अर्थ चाहिँ छैन, त्यही अर्थ छैन।
तर अब एमाले अत्यन्तै आक्रोशित भयो क्या, आक्रोशित रूपमा सुरुवातबाटै आक्रोशित भयो। ओलीको रिहाईको लागि विरोध नै गरेर उठेर संसदमा, यो उसको के हो?
यहाँ होइन, यो नगरोस् त, नगरोस् त। सबभन्दा समस्या एमाले त हो नि। उसको सरकार गयो, उसको चाहिँ प्रधानमन्त्री लखेटियो, आज प्रधानमन्त्री जेलमा परिरहेको छ, हिरासतमा परिरहेको छ पनि सब। र एमाले आफै चाहिँ खत्तम भयो। अब उसले यो भन्दैन कि मेरै नेताको कारणले हामी खत्तम भयो, हाम्रै चाहिँ नि झोलेपनले गर्दा हामी खत्तम भयो, त्यो भन्दैन नि। उसले भन्दैन कि ओली आफ्नै आफ्नै कुकर्मले चाहिँ नि लज्जास्पद हार खानुभयो, ओलीको कुकर्मले हामीले हार खायौँ, हाम्रो झोलेपनले हामीले हार खायौँ, त्यो त उनीहरूले भन्दैन नि। उनीहरूले दोष दिन्छ त। अब त्यहाँदेखि अहिले जो जितेर आएछ त्यो स्वाभाविक हो। उसले दोष दियो अरूलाई, दोष त आफूले लिनु पर्थ्यो। त्यो आक्रोश उसको जुन छ कम्प्लिट खत्तम छ एमाले। बिचरा सेकेन्ड पार्टी भएको आज 9वटा त फर्स्ट पोस्ट पास the post जितेको छ भनेदेखि त्यतिसम्म हार खाएपछि त त्यो विश्लेषण गर्न सक्नु पर्थ्यो। क्षमता भएको बादल जस्तो व्यक्ति, ऊ त कमान्डर हो, माओवादीको त्यो बन्दुक बोकेको कमान्डर हो, लडाइँ गरेको मान्छे हो। उसले बोल्नु पनि कसले गर्यो, हामीले गरेको हौँ, हामीले उसलाई हटाउन सकेनौँ, ओलीको यो कामले हामी भएको छौँ, दुर्दशा हाम्रो भएको छ, उसले बुझ्न पर्थ्यो। त्यो नबुझ बुझ पचाएर, थाहा छ, बुझ पचाएर बोल्यो, दोष अरूलाई दियो, दोष आफूले लिनु पर्थ्यो। अब त्यो अर्कोलाई दोष लगाएर आफू चोखिन खोजे मात्र हो, के पनि होइन।
तर अब यतापट्टि नेकपाबाट प्रचण्डले बोल्न चाहेन नि, वर्षमाला अगाडि सारे। प्रचण्डको हिजोको हाउभाउ हेर्दा एक किसिमको मलिन नै देखिदिरहेको छ। तपाईँलाई कस्तो लाग्यो? तपाईँले सुरुवातमा देखेको प्रचण्ड हिजोको संसदको उपस्थिति?
कमसेकम अहिले मलिन त देखियो, कमसेकम ओलीको त देखेन घमण्ड, ओलीको घमण्ड उसको अघिल्तिर त प्रचण्ड त्यतिसम्म देखाउनु पनि ठिकै छ। लाज मर्नु अवस्थामा प्रचण्ड छन्, लाज मर्नु नाकै काटेको छ उनको, त्यो अवस्थामा चाहिँ अलिकति मलिन नदेखा कि हाँसेर बस्ने जसलाई हो। ओलीको त्यो दम्ब घमण्ड त्यो चाहिँ नि अति खतरनाक। प्रचण्ड यो चाहिँ नि अब हारेका छन्, भयङ्कर हारेका छन्, पार्टी खत्तम पारेका छन्, सबैलाई खत्तम पारे, भस्मासुर भएका छन् प्रचण्ड। त्यो अलिक मलिन भएर बसेका छन्, त्यो एकदम नेचुरल कुरा हो त्यो। त्यसलाई हामीले चाहिँ नि ओलीसँग कम्पेयर गर्ने हो भने ओली खतरनाक घमण्डी र दम्बी रहेछन्। कमसेकम प्रचण्डमा त्यतिसम्म चाहिँ रहन्छ, उनी अलिकति भए पनि नरम रहेछ भनेर बुझ्यो, त्यति मात्रै।
यतापट्टि नयाँ भनिएका सबैको एउटा चाहिँ नि चासो र कस्तो बोल्छन् के बोल्छन्, प्रतिपक्षी नै म हुँ भन्थे धरानदेखि आएका हर्क साम्पाङ श्रम संस्कृति पार्टीका दलका नेता अध्यक्ष, उनले 7 मिनटको समय भनेको थियो, उनले सुरुमै फेसमा लेखेको थिए मलाई 1 घन्टा 7 मिनट चाहिन्छ, 7 मिनट हुँदैन भनेको थियो। तर पछि 3 पटक सभामुखले भन्दा पनि उनले बल्ल बल्ल नसकेर एउटा टेबलिङ गरिदिए उनको पोइन्टलाई। उनले विभिन्न कुरा उठाएका थिए, एक किसिममा उनी प्रतिपक्षीकै हिसाबमा जान्छु सुरुदेखि नै भन्ने उनको भनाइ नै थियो। के हर्क साम्पाङले मन जिते सबैको?
हर्क साम्पाङ मन जितेर त त्यो एरियाको जो जहाँ इलेक्सनको भयो त्यहाँ मन जितेर आएको हो। उनले त एक दिनमा मन जिते होइन, दसौँ वर्ष लगाएर मन जितेका छन्। सो हर्क साम्पाङ त धरतीबाट आएको भयो, त्यो मान्छेको त मन जितेर आएको छ। उसले पैसा खुवाएर आएको पनि होइन, डर धम्की त्रास दिएर आएको पनि होइन। अब अहिले यहाँ आएर अपोजिसन रोल खेल्छ भने ठिक छ हो। अब खालि उसले पार्लियामेन्ट्री व्यवस्था बुझेको छैन उसले। त्यहाँ अब त्यो बोल्नेमा कति टाइम पाइन्छ कति उसलाई थाहा छैन। अब त्यहाँ गएपछि 5 मिनट 7 मिनट पाइयो, उसलाई त्यो पुग्दैन भन्यो, त्यो ठिक। अब अभ्यास हुँदैछ नि त, अभ्यास गरौँ, भर्खर त नयाँ छ, ब्रान्ड न्यू
होइन, रवि लामिछाने जति समय हुन्छ मलाई पनि त्यति चाहिन्छ भन्ने कुरा गर्छन् उनी।
हुँदैन, त्यो त मिल्दैन। त्यो अभ्यासमा के हुन्छ भने जो ठुलो पार्टीको जुन छ उनीहरूले टाइम बढ्दै पाउँछ भने ठुलो पार्टीको सबैभन्दा माने अध्यक्ष भनेपछि नेचुरली उनीहरूले बढ्ता टाइम पाउँछ कि, त्यो प्रधानमन्त्री पनि बढ्ता टाइम पाउँछ नि। त्यसले पार्लियामेन्ट्री सिस्टममा चाहिँ त्यो हुन्छ। अब हिजो रिमेम्बर को छ चेयरम्यान को छन्? अर्जुन नरसिंह। अर्जुन नरसिंह त्यहाँनिर राजसभाका त होइन, राजसभा भएर त उनले लगभग पेल्या भन्टाणु। अर्जुन नरसिंह केसी माने जितेर आएका छन्, पुराना नेता हुन्, उनी पोलिटिक्स भुइजिएका नेता हुन्। त्यस्तो व्यक्ति त्यहाँ बसेपछि उसले निष्पक्ष हिसाबले गर्छ कि ऊ निष्पक्ष नै भएर गरेछ। त्यो हर्क साम्बाङलाई त्यो कुनै उनले अप्ठ्यारो मान्न पर्दैन हो। उनले चाहिँ 3 चोटि भन्दाखेरि रोकिएन, अभ्यास नभएको, अब सिकिहाल्छ नि बिस्तारै बिस्तारै।
तर उनले एकदम चर्चा रहेको र एउटा राष्ट्रघाती भन्थे एमसिसी, एसपिपी, अनेक एसआइपी कुरा। एमसिसी जसरी पनि खारिज गर्नुपर्छ न, यो सरकारको काम छैन, म त अब उठाइराख्छु भन्छन् उनी। यो उनले छोडेका छैनन्।
त्यो उनको त्यो चाहिँ नि उनले अलिकति विचार गर्नु पर्थ्यो, किनभने एमसिसी भनेको मैले चाहिँ जहिले पनि समर्थन गरेको हुँ, मैले आइपिएसलाई समर्थन गरेको होइन।
हो।
यिनले त्यहाँ के कन्फ्युजन भइदियो भनेदेखि जब एमसिसी सुरुमा आयो नि, आउँदाखेरि अमेरिकन एम्बेसडरमा को थियो मलाई थाहा छैन, उसले ठ्याक्कै त्यहाँ जोडिदियो आइपिएससँग एमसिसीलाई, सुरुमा जोडिदियो। पछि फेरि अमेरिकामा जुन खबर आयो माने ऊ वक्तव्य आए त्यहाँ कहीँ पनि जोडिया थिएन। एमसिसी विशुद्ध यो इकोनोमिक प्याकेज हो भने हामीले त्यो विश्वास गऱ्यौँ, आयो पनि, काम सुरु पनि भएको छ, राम्रोसँग अगाडि बढाएको छ। र त्यसपछि अनि आइपिएस आयो। अमेरिका एम्बेसडरले जोडिएको थियो, त्यो गलत थियो, हामी त्यो एक्सेप्ट गर्दैनौँ भने, पार्टीहरूले एक्सेप्ट गरेन भने, अनि त्यसपछि अमेरिकाले सायद उसले चेन्ज गर्यो। त्यहाँदेखि त्यसपछि जे जे बोली आयो होइन, एमसिसी बिल्कुल अलग कुरा छ, यसमा चाहिँ नि सिक्योरिटी केही कुरा छ भनेपछि हामीले पनि भने वन्डरफुल, हामी $500 मिलियन फेरि त्यसपछि अर्को 500 थपे पनि उसले है, ठुलो रकम आयो हामीलाई, त्यो पनि एड, लोन पनि होइन। अनि बन्न पनि थालिसक्यो नि, ट्रान्समिसन बन्न थालिसक्यो, काम सुरु भइसक्यो, यो त ठुलो कुरा हाम्रो लागि त।
हो, सुरु भइसक्यो।
त्यसपछि उसले यो काम चल्न थालेपछि ट्रम्पले पनि आएपछि सबै योजनाहरू खारिज गर्यो संसारभरिको, यो चाहिँ केही दिन खारिज गरेर खोलिहाल्यो। एमसिसी फेरि खोल्यो, एमसिसी चाहिँ उसले खारिज गरेन, अन्य संसारको कति कति हो सैकडौँ चाहिँ खारिज गर्दाखेरि यो एमसिसी खारिज गरेन, एकैछिन रोकियो, फेरि खारिज सुरु भयो। तर त्यसपछि आएर आइपिएस कुरा आयो, आइपिएस कुरा आएपछि अनि हामीले भने हुँदैन, यो एमसिसी एउटा कुरा इकोनोमिक प्याकेज हो। हामीले अमेरिकाले 1951-52देखि नै युएस एड मार्फत सेकेन्ड कन्ट्री हो हामीले एड दिने, पहिलो इन्डिया नेचुरली भइहाल्यो, त्यसपछि अमेरिका नै हो। र अमेरिकाले वर्षौँसम्म युएस एडबाट हामीले दिएको छ एड, अहिलेसम्म दिइराखेको छ। सो त्यो अमेरिकाले अहिले हामीले एमसिसीमा एड युएस एड दिन्छ भने हामी कुनै आपत्ति थिएन। अब अर्को नामबाट आयो भने त्यो पनि त्यो कुरा हो, परिवर्तन भएको छ नामहरू। अब यता पनि आइपिएस जुन भयो जोड्दाखेरि अनि हामी सबैले विरोध गऱ्यौँ, इन्डो पेसिफिक उसमा चाहिँ हामी चाहिँ मिल्न सक्दैन, स्ट्राटेजीमा मिल्न सक्दैन भनेर। अनि त्यो आखिर नेपालले मिल्दा पनि मिलेन नै। सो हर्क साम्बाङले अहिले त्यो सबै बुझेर गरे हुन्थ्यो, त्यही पनि अब आएको छ प्रुफ के भन्दाखेरि काम सुरु भइसक्यो। त्यो कुनै त्यहाँ स्ट्राटेजी अहिले अमेरिकाले कुनै आर्मी बुट बजारभित्र पसेको छैन, ऊ कोही अमेरिका आर्मी देख्दा पनि देखेको छैन। हो, डान्समा यसपालि चाहिँ नि त्यो टुँडिखेलमा चाहिँ नि डान्स गर्न लगाए, त्यो गलत थियो, त्यो गर्नै नहुने काम थियो।
हो।
त्यो आर्मीले पनि किन त्यस्तो नचाहिने काम गरेको, त्यो गर्न नहुने थियो भने त्यो के खाने गरेको थियो, त्यो नचाहिने काम थियो। एनिवे, तर हामीले अमेरिकाको मिलिटरी प्रेजेन्स नेपालमा देखेको छैन, इन्डो पेसिफिकको हामी लिएको छैन, एमसिसी राम्रो चलेको छ। त्यो हर्क साम्बाङले त्यतापट्टि अलिक अलिक आफूले चाहिँ विचार गरे हुन्छ कि भने उसले मेबी उसको सोच अलिक ठिक छैन, त्यो आफ्नो मूल्याङ्कन गरे भइहाल्छ नि।
उनले त अर्को कुरा भने नेपाली सेनालाई तत्काल सिमानामा सबैतिर लगेर लिपुलेखदेखि सबै सिमानालाई राख्नुपर्छ, यहाँ चाहिँ किन राखिराखेको, यो त रक्षा गर्नु पऱ्यो भन्छ।
त्यो नि त्यो चाहिँ त्यो उनले भन्नु एउटा कुरा हो, तर हामीले के बुझ्नु यथार्थ के हो, अब भने के गर्दा के हुन्छ। अब के हामी अहिले इन्डियासँग लडाइँ गर्न सक्छौँ, चाइनासँग लडाइँ, लिपुलेखमा चाइना पनि इन्डिया पनि दुइटै छ। अब इन्डियासँग हामी के त्यो आर्मी लगेर त्यहाँ लडाइँ गर्न सक्छौँ?
हो,
सक्दैनौँ नि। अब हाम्रो भन्नुको लागि त हामीले त्यहाँ प्रुफ गर्नु पऱ्यो। सो त्यही अहिले हर्क साम्बाङले के भन्नु पर्थ्यो भने प्रधानमन्त्री तपाईँ आउनु भएको छ, मोदीले त यो हर्क साम्बाङले त्यो भन्नु पर्थ्यो। यसरी फ्याट यसो यानि भन्नुभन्दा भन्नु पर्थ्यो प्रधानमन्त्रीज्यू तपाईँले मोदीजीले हात पसारेको छ, त्यो हात समात्नुहोस्, जानुहोस्, त्यहाँ सबै कुरा सुल्झाउँदाखेरि यो पनि कुरा उठाउनुहोस्, कमिसन बसाउनुहोस्, दुईतर्फको कमिसन बसाएर त्यो चाहिँ भूमिको टिङ्गो माने टुङ्गो लगाउनुहोस्, ताकि सधैँ यो चाहिँ नि झाइ झगडा बाटो बिउ नरहोस् भनेर हर्क सामाङले पार्लियामेन्ट्री भाषामा त्यसरी गर्नु पर्थ्यो, न कि चाहिँ नि सेनै पुऱ्याउ भन्न त्यो हुँदैन थियो।
गरिहाल्यो।
अब बिस्तारै बिस्तारै सिक्छन् तिनीहरूले, सिक्न पर्छ यो सबै कुरा।
उनले त पहिले भन्थे बालेनलाई होइन रविलाई प्रधानमन्त्री बनाउनुपर्छ, म त स्वीकार्दिनँ भन्थे। भरे हिजो बालेनले उनलाई एक किसिमले अङ्कमाल गरेको पनि भिडियो आइरहेको थियो डाक्टर साहब। जस बालेन हर्क सामाङ बालेन प्रधानमन्त्रीको रूपमा वास्तवमा राम्रै प्रस्तुति देखियो नि डाक्टर साहब, सबैसँग समान व्यवहार
अहिलेसम्म चाहिँ नि मैले कल्पनै नगरेको देखेँ। एज अ मेयर बालन जुन मैले देखेँ, सुरुको मेयर एउटा कुरा थियो, हामी सबै तारिफ गरेका हौँ। सेकेन्ड पार्टको मेयर हामीले तारिफ गरेका होइन, उनले त्यहाँ चौपटै काम गरेका हुन्। तर अहिले आएर हेर्दाखेरि बालन शाहले जुन गरे अठोट आँट अगाडि बढेका छन्, बुद्धि लगाएका छन्, प्रोग्राम ल्याएका छन्, पनि राष्ट्र नै हाँक्ने अगाडि बढे। काठमाडौँ हाँक्दाखेरि चाहिँ समस्या परेको थियो, मैले त्यही भने काठमाडौँ हाँक्न सकेको छैन, त्यहाँको वडा अध्यक्ष मिल्न सकेको छैन, नेपाल कसरी मिल्छन्? अब यहाँ त म देख्छु हर्क सामाङ छ मिलिरहेका छन् भने मतलब बालन शाहले हामीले एक्सपेक्टै नगरेको अगाडि बढेका छन्।
हो।
अब कति दिन यस्तो चल्छ, कसरी चल्छ, यही दिगो भएर गयो भने त गजब भयो, गजबै भयो। त्यो बिचमा आफ्नो खुट्टा खुस्काएन भने चुकेन। मेयरको पनि त सुरुमा त गजब गऱ्यो नि त, हामीले कति तारिफ गऱ्यौँ बालनमा, पछि गएर चुक्यो, ठ्याप्पै चुक्यो।
हो।
त्यसैले त्यस्तो नहोस् यहाँ। तर अहिले चाहिँ नि हामीले सोच्दै नसोचेको हिसाबले बालन बढेका छन्, एकदमै राम्रो। म उनलाई भन्छु, शुभकामना दिन्छु, यस्तै गर, खुब राम्रो भएको छ। तिम्रो हातमा अहिले बागडोर छ, मुलुक उठाउने हातमा छ, त्यही विचार गरेर त्यो भार काँधमा जुन छ, हामी सबै त्यसलाई हँस्यमा हैँसी गर्न रेडी छौँ, तर तिमी त्यो काँधमा त्यहाँ तिमी नचुक, त्यति हो। राम्रो काम गरेका छन्,
अब गृहमन्त्रीको रूपमा सुदन गुरुङ जुन हिसाबमा एक्साइटिङ हिसाबमा हिजो सुरु पहिलो संसदमा देखियो उनको काम रफ्तार, हिजो बेलुका एयरपोर्टमा गएर त्यहाँ चाहिँ चेकअप गर्नेदेखि चेक जाँच गर्नेदेखि लिएर आज चाहिँ हस्पिटलमा जेन्जीमा घाइते भएका व्यक्तिलाई भेटीसम्म आज देखियो केएमसीमा डाक्टर साहब। र सुदन गुरुङ म काम गरेँ छोड्छु भन्छन् र बिचका एकजना बिचौलिया दिपक भट्टलाई पक्राउ पनि गरेको कुरा उनले पनि जानकारी गराए। साँच्चै नै गृहमन्त्री वास्तवमै आएका छन्?
गजब नि। त्यही हो, यो बालन शाह र यो सुदन गुरुङ दुईजना, अब अर्को त मन्त्री हाम्रो खास त्यही छ नि, दुईवटाको जुन काम देख्यौँ अहिले भर्खर देखिनु गरिकन देखियो, माने अद्भुत अद्भुत, एक्सपेक्ट नगरे कसले। म त सोच्दै सोचेको थिइनँ कि एउटा भर्खर आन्दोलनमा उठेको ठिटोले यस्तो राम्रो काम गर्छ, यति बुद्धि पुऱ्याएको छ, प्लान अनुसार बढेको छ, डराएको छैन, अठोट लिएर अगाडि बढाएको छ। फेरि आफै चाहिँ नि माने पुलिस हेडक्वार्टरमा रातभरि बसेको छ कि एयरपोर्ट पुगेको छ, माने यो जोस, यो जाँगर, यो चाहिँ नि काम गर्ने शैली देखाइराख्यो भने त गजबै हुन्छ। र यो पनि बालन जस्तै यो पनि हामीले सोच्दै नसकेको यति गर्न सक्छ भनेर गर्यो। शुभकामना छ, हामी साथमा छौँ, 2/3 मत छ, नडराउ, खुट्टा नखुस्काउ। तर मलाई यहाँ एउटा मात्र शङ्का परेछ, सानो शङ्का परेछ, ओली कहाँ छन्? हिरासतमा।
हो।
लेखक कहाँ छन्? हिरासतमा। काठमाडौँ सिडिओ किन छुट्यो? काठमाडौँ सिडिओ किन छुट्यो? उसलाई चाहिँ नि जमातमा किन छोड्यो?
हो।
जब आदेश दिने त सिडिओ नै हुन्छ गोली ठोक्नलाई त। त्यहाँ चाहिँ नि हामी सुन्छौँ अहिले बाहिर कति सत्य हो, यो सरकारलाई चाहिँ नि ब्युरोक्रेसीले, कर्मचारी तन्त्रले, माथिल्लो तहकाले धम्काए कि यसै गऱ्यो भने हामी काम गर्दैनौँ भनेर।
हो।
त्यसैले अब ओली र लेखक चाहिँ समातिनु हुने, यिनलाई चाहिँ नि जमातमा 24 घन्टा नबिते छुट्ने, त्यो कारण के हो? अब यो चाहिँ हामीलाई क्लियर हुनुपर्छ। किन त्यसले के सङ्केत दिन्छ भने यो सरकारले तर्सिनै नपर्ने सरकार छ। यो सत्य हो कि ब्युरोक्रेसीले तर्साएर त्यो गराए त बिल्कुलै गलत हो कि यत्रो समर्थन, इलेक्सन भर्खर सिद्धिया छ, राप अहिले पनि छ, त्यो त्यत्रो जनताको रापको समर्थन मिल्दा, त्यो एनर्जी मिल्दा मिल्दै अहिले सरकारले खुट्टा कमाएर चाहिँ नि यसो गर्छ भन्दै त तब त हामीले यत्रो हाम्रो यत्रो अपेक्षा छ यिनीहरूसँग, यत्रो अपेक्षा छ, गरे काम गरे भने त्यो यो एउटा चाहिँ नि मुखमा भएको मिठो चाहिँ खाएको चाहिँ रसभरीमा ड्याम्म मा ढुङ्गा चापा जस्तो भयो त। यो त हामीले क्लियर गरिदिनु पऱ्यो। गृहमन्त्री यस्तो एक्टिभ छन्, क्लियर गर, प्रधानमन्त्री क्लियर गर, किन ओली हिरासतमा, लेखक हिरासतमा, किन सिडिओ जो चाहिँ खास अर्डर दिने व्यक्ति ऊ हुन्छ पुलिसलाई, ऊ चाहिँ नि कसरी चाहिँ जमानतमा छुट्यो? यो हामीले क्लियर चाहिँ गर्नु पऱ्यो। यस्तै सङ्केतहरू के दिन्छ भनेदेखि यो सरकार साँच्चीकै जनताको त्यो एनर्जीमा अगाडि बढेको छ, हेर्दाखेरि त बढाएको छ, खुसीलाई हामीले एकदम भयङ्कर खुसी छ, हामी अद्वितीय भनिरहेछौँ। तर यो साँच्चीकै हो भने त किन तर्स्या? हटाइदेऊ। जो प्रशासन तिमीलाई काम गर्दैन, धम्की दिन्छ, गेट आउट, सिद्धियो। स्वर्णिम बागले फर्स्ट डेमा भनेका छन्, म हाम्रो प्रोग्राम यो छ, साथ दिनुहुन्छ हाम्रो मित्र, साथ दिनुहुन्न जानुहोस् भने स्वर्णिम बागले पहिलो दिन भनेको थियो। म सुन्छु बालनले पनि पहिलो क्याबिनेट मिटिङपछि भनेको थियो अरे, हाम्रो साथ नदिनेहरू राजीनामा दिनुहोस्। र हिजो पनि उसले पनि रवि लामिछानेले पनि हिजो माथि बोलेका छन् कि अघिल्लो सरकारहरूले पोलिटिकल अपोइन्टमेन्ट गरेकाहरू चाहिँ नि प्लिज अवकाश लिइदिनुहोस्, त्यो राम्रो भनेको छ।
हो दिनुहोस्।
त्यसैले तर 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 यत्रो ठुलो काम अहिले भइरहेको छ, यत्रो मान्छे समातिएका छन्, यस्ता त बिचौलियाहरू कसैले छुन नसकेर समातिएका छन्। भनेदेखि एउटा सिडिओ जसले चाहिँ डाइरेक्ट अर्डर दिन्छ, के कारणमा? कानुनी कुरो पऱ्यो कि कानुन क्लियर हुनु पऱ्यो। कानुनी तौरबाट छुट्यायो भने त मलाई के भन्नु छैन, तर धम्कीबाट छुट्यायो भने हल्ला त्यही छ, तर धम्कीबाट छुट्यायो भने त त्यो बिल्कुल गलत भयो। त्यो त हामी जनताको त्यो म्यान्डेट त अपमान भयो नि त। जनताको यो दुई तिहाईको म्यान्डेट छ नि, गर, क्लिन गर, शुद्धिकरण गर। यो कुहिएको चाहिँ हाम्रो यो माथिल्लो तहको ब्युरोक्रेसी यो भन्ने पोलिटिक्स र ब्युरोक्रेसी क्लिन अप गर, बिचौलिया क्लिन गर, माफियालाई क्लिन गर, भ्रष्टाचारलाई क्लिन गरिदिनु भने दिएको छ, म्यान्डेट दिएको छ, त्यो त अपमान भयो नि त। हामीले क्लियर गर्नु पर्यो। यो चाहिँ मलाई आज नेगेटिभ कुरा छ भने धेरै ठुलो पोजिटिभ कुराहरूमा यो एउटा नेगेटिभ कुरा मलाई खबर चाहिँ यो चाहिँ हामीलाई चाहियो जनतालाई, कसरी त्यो चाहिँ कुरा छुट्यो।
अब यस्तो राम्रो काम देखिएको छ डाक्टर साहब, हामीलाई भएको जस्तै एसएलसी परीक्षा भइरहेको छ र त्यही दिन जाँचहरू हिजोको हिजै कपी जाँचिसकेको त्यही केन्द्रमा। वास्तवमा यो गर्दा हुँदो रहेछ। यत्रो समयसम्म, कति समयसम्म जाँच हुन्थ्यो?
वेल डन। कहिले पनि गर्दैन थिए, कुनै मन्त्रीलाई चासो पनि थिएन।
हो
के म त उनको छोराछोरी दिने होइन, छोराछोरी बेलायत अमेरिकातिर छन्, क्यानाडा र अस्ट्रेलियातिर छन्, कुन मन्त्रीलाई चासो थियो?
हो
आज यो मन्त्रीले, आज म सुन्छु काठमाडौँको चाहिँ त्यो उनको यो शिक्षा विभाग हेरेको थिएँ, तर कस्तो राम्रो भने माने यस्तो गजब गरिदिए यिनले, एक महिनाभित्र त्यहाँदेखि रिजल्ट आउने, आज हिजोदेखि पुस्तकहरू जाँच्न थालिसक्यो।
हो।
माने यो त आजसम्म नभएको कुरा हो। यो त के देखियो भने यो सरकारले जनताको एभ्री जहाँ जहाँ समस्या परेको थियो यसले समातेको छ। अब भ्रष्टाचारलाई समात्यो, यता सुशासनलाई समात्दै गइरहेको छ। अब बच्चाहरूको त भविष्य खतम भएको थियो यहाँ त। रिजल्ट नआएर उनीहरूले कतिले त विदेशमा पढ्नु जाने या नेपालमै पढ्नु जाने टाइमै गुज्रिन्थ्यो, एप्लिकेसन दिने टाइम। अब यो गरी गयो माने वेल डन। माने सरकारको अहिले क्रिटिसाइज गर्ने, आलोचना गर्ने कतै पनि ठाउँ छैन भने, न उनको प्रोग्राममा न उनको काम गराइमा। त्यही एउटा चाहिँ कुरा चाहिँ हामीलाई चाहियो। यो किन यतिसम्म पोजिटिभ कुराहरूमा यो एउटा यो कङ्कड यो ढुङ्गा चाहिँ मुखमा किन आयो, त्यो चाहिँ बुझ्नु पऱ्यो।
मतलब सरकारले विभिन्न क्षेत्रमा काम राम्रो देखिन्छ नि डाक्टर साहब, यो सुरुवात।
मैले भनिहालेँ नि, प्रोग्राम हेऱ्यो भने पर्फेक्ट छ। यो होमवर्क कति राम्रो गरेर आएछ भने त्यो पनि भन्छु, कसले यो यस्तो बुद्धि दियो सुदन गुरुङलाई यसरी अगाडि बढ्न कसले त्यो प्रेरणा? उसको अनुभव त थिएन नि, उसले कहिले मन्त्री नै भएको छैन। I think maybe सडकबाट उठेर आएको मान्छे त उसलाई कसले यो बुद्धि दियो, कसले यो चाहिँ जोस र जाँगर दियो? म त भन्छु वेल, यो दैवी शक्ति हो कि क्या हो यो? र यो त पक्का हो चाहिँ म त यिनीहरूको काम गराइ म छक्क पनि परेको छु, छक्क परेको छु। शुभकामना पनि प्रशस्त दिन्छु, तर यति हो कि चाहिँ खुट्टा नकमाऊ, खुट्टा नचुकाऊ, त्यति हो। जनताको म्यान्डेटलाई कदर गरिदेऊ। यत्रो म्यान्डेट पाएपछि त्यो म्यान्डेट अपमान चाहिँ नगर है तिमीहरूले। किनभनेदेखि अब चाहिँ कोहीसँग डराउनु पर्दैन, म्यान्डेट पाएको छौ। ब्युरोक्रेसीमा कोही मान्दैन भनेदेखि आउट, किक आउट गरिदियो। अब त्यही नै अवस्था सबै
हो, मालपोतदेखि नापीसम्म बिचौलियासम्म आउनु थालिसक्यो झ्याप झ्याप हेर्नु डाक्टर साहब। दिनैपछि 15 जना 20 जना भक्तपुरदेखि यातायात व्यवस्थासम्म सारा बिचौलिया समाउनु राखेको छ। यो हिसाबले त्यहाँ बिचौलियाले लिने कमिसन सारा कुरा हामी जस्ता सामान्य नागरिकहरूलाई पनि त राम्रै हुने भयो नि यो हिसाबले।
गजब नि। विचार गर्नु, विदेश जानेहरूको त्यो सिन्डिकेट मार्फत जाने सबैको जाँच म त डक्टर हो नि, मलाई थाहा छ कति पैसा त्यहाँ खत्तम हुन्छ, मलाई पनि थाहा छ।
हो।
6-6 हजार रुपियाँ लिएर जाँचबुझ त्यो सबै गएको 6,000 रुपियाँ पर्छ, पर्छ पर्छ। तर अब सरकारी हस्पिटल दियो उसले, पर्फेक्ट भने मतलब होल थिङ चाहिँ बरु पैसा आउँछ भने सरकारी हस्पिटल आउन, यो बिचौलियाहरूको सिन्डिकेट उनीहरूले ग्याङ गरेर गरेका छन्। त्यसैले तीबाट हेर्नुहोस् न, म्यान पावरमा त्यही मेडिकल चेकमै कति त्यहाँ घुसखोरी भएको थियो, कति घुसखोरी त्यहाँ भएको थियो, मलाई थाहा छ नि।
भनेदेखि त्यहाँ नै सुरु गर्यो होइन। जहाँ जहाँ जनताले मड्का पाएछ नि उनले त्यो सबै कुरा एक एक समातेको छन्। कसरी यो गरे यिनीहरूले, माने म पनि आउँदा अहिले अघिल्ला सरकारहरूले पनि कत्रो उनीहरूको पनि इन्फर्मेसन थियो, कति थियो, खाडेका पोलिटिसियन थियो, माने पोलिटिसियन भनेपछि ग्रासरुट बुझेका हुनु पऱ्यो।
हो हो त।
तर इलेक्सन हुने बित्तिकै व्यवस्था
तर त्योभन्दा अगाडि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा त बालेनसँग परेकै थियो डाक्टर साहब। त्यहाँ चाहिँ नि अब त्यो फुटपाथ खाना त उनीहरू कमिसन खाने रहेछन् सधैँ, सबैतिर यही रहेछ नि त, सबै संस्थामा।
हो फुटपाथ काण्डमा त्यही त, त्यो मात्रै होइन, उनले जुन सुकुम्बासीमा गरे नि बालेनले त्यहाँ एक्सपोज गर्नु पर्थ्यो, बालेनले गल्ती गरे त्यहाँ।
हो
त्यो सुकुम्बासीमा चाहिँ माफिया तन्त्र जग्गा क्याप्चर गरिसकेका थिए, त्यहाँ उसले चाहिँ होमवर्क गरेर त्यहाँ चाहिँ को रियल सुकुम्बासी को माफियाको ल्यान्ड क्याप्चर गरेको छ त्यो गर्नु नगरिकन डोजर चलाउनु खोज्यो, त्यहाँ उसलाई चाहिँ झडप पऱ्यो कि र त्यहाँ रोकियो पनि। फेरि बालेनले त्यहाँ होमवर्क गरेन, त्यो सबैमा उनी सिके, यहाँ चाहिँ होमवर्क गरेर आयो।
हो
त्यहाँदेखि म देख्छु जनताले जहाँ जहाँ अब लाइसेन्स, मेरो लाइसेन्स आएको छैन, 3 वर्ष भयो मेरो लाइसेन्स आएको छैन, 3 वर्ष भयो मेरो मोटरको ड्राइभिङ लाइसेन्स, म 3 वर्ष भयो म लाइसेन्स नपाएर हाँकिराखेको छु, मैले त्यो कागजको भरमा, त्यो किन त भन्नुहोस् त मलाई।
हो हो
मैले अब उसले भने चाहिँ म घर घर पुऱ्याइन्छु।
हो।
त्यही जनताले जहाँ जहाँ मड्का पाएछ नि यिनीहरूले त्यहाँ त्यहाँ अट्याक गरेको छ। हामीलाई त एकदम चित्त बुझेको छ। यस्तो मैले त धेरै सरकार आएको देखेँ, मैले 17 सालदेखि म देखेँ, कति सरकार देखियो, पञ्चायतकालदेखि अहिलेसम्म कति देखियो कति देखियो, तर यस्तो काम गर्ने सरकार मैले आजसम्म देखेको छैन।
बीपी कोइराला समेतले यस्तो आइडिया गर्न सकेका थिएन डाक्टर साहब।
बिपी अब टाइम पाउनु भएन। जस्तो अहिले कङ्ग्रेसले 2 महिना मात्र पाए इलेक्सन अगाडि आफ्नो सुध्रिएको अनुहार देखाउनु यो गगन थापाहरूले उनले चान्स पाएन, बिपी अब चान्सै पाउनु भएन। पहिला कङ्ग्रेसलाई मिलाउँदै मिलाउँदै जाँदाखेरि मातृका उहाँको झगडा परिसकेको थियो, गुटबन्दी भइसक्यो, त्यहाँ निक्लेर उहाँले आफ्नो पकड जमाउनु भयो, जित्नुभयो, आउनुभयो, महेन्द्र तर्सेपछि ज्याक दिइहाले, उनले चान्सै। अब त्यो पनि के थियो नेपालमा, केही पनि छैन नि, माने के थियो के माने प्रशासन केही थिएन, केही पजनी हरेक वर्ष पजनी हुन्थ्यो। फेरि बिपीले त धेरै गाह्रो अवस्था आउँदाखेरि चान्सै पाएन गर्न, पाएको भए त गजब गर्थे बिपीले पनि, बिपीले गर्थे, मनमोहनले गर्न सक्थे, मदन भण्डारीले गर्थे, चान्स पाएको भएदेखि छन् नि यस्ता नेताहरू त गर्थे, चान्स पाएको थिए, चान्स पाएन, तर गर्न पाएनन्, यसमा गर्छन् भने होइन नि, चान्स पाएन, त यिनले त गरिकनै देखाए। त्यो त अझ मैले 7 सालदेखि यता मैले अद्वितीय यस्तो काम मैले कुनै सरकारको देखाएको चाहिँ छैन। यो फर्स्ट टाइम हो जहाँ पोलिटिक्स बढी छैन, काम बढी थियो। भेरी इम्पोर्टेन्ट थियो। हाम्रो यहाँ जहिले पनि जितेर आऊ कि हारेर आऊ, खालि पोलिटिक्स हुन्थ्यो, खालि पोलिटिक्स, खालि खालि
यहाँ त भोज भतेर 3-4 महिना हुन्थ्यो डाक्टर साहब। अहिले त सिंहदरबारमा पुरै खाली रहेछ, कसैले माला लाँदो रहेछ, कसैले अबिर पनि लाँदो रहेछ।
होइन, खालि पोलिटिक्स हुन्थ्यो, खालि चाहिँ खुसी बनाउने।
अनि त बिचौलियाको लाइन हुने आफ्नो आफ्नो स्वार्थका लागि।
यहाँ चाहिँ अहिले त पहिलो दिनदेखि क्याबिनेट बसेदेखि काम सुरु भएको छैन त। मैले यस्तो काम आज देखेको छैन, अद्वितीय काम, छक्क पार्ने काम यसै हो। र यसमा चाहिँ त्यो कङ्कड मुखमा नदिने हो भने मलाई यस्तै रफ्तारमा 6 महिना 1 वर्ष मात्रै काम गरे भने पनि नेपाल त धेरै फरक हुन्छ बा, धेरै फरक हुन्छ। 5 वर्ष पुरै छोडौँ, एकै वर्षमा पनि यही रफ्तारमा अगाडि बढे र खुट्टा खुस्काएनन् यति पनि, उमा यो सरकार मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि 182 मध्येमा एउटाले पनि त्यहाँ घुसखोरी नगरेको गरेको या त्यहाँ भ्रष्टाचार गरेको पाइएन भनेदेखि त गजब भइहाल्यो नि। त मतलब एक एक राष्ट्रिय स्वतन्त्र पार्टीको एक एक सांसदलाई यो जिम्मेवार छ कि पार्टी बचाऊ, पार्टीलाई बलियो राख, तिमीहरू चाहिँ नि पद पाएन भनेर यताउति गर्ने होइन, त्यो हुने बित्तिकै गुटबन्दी हुन्छ, मनमा द्वेष आउँछ, मनमा चाहिँ ईर्ष्या हुन्छ, त्यो होइन। नेपाल बनाऊ, जनतालाई सुख समृद्धि बनाऊ, हामी त्यसको लागि आएका छौँ। हामी राष्ट्रिय स्वतन्त्र पार्टी हौँ। हामी अर्थ मलाई पदको मतलब छैन, मलाई कुनै पदको मतलब, मलाई मन्त्री पदको मतलब छैन, मलाई खालि के यो पार्टीले बलियो भएर जसले जिम्मेवारी पाएछन् काम गरौँ, हामी सबै साथ। यो एटिट्युड त्यो हुनुपर्छ। ओ मैले यो पद पाइनँ अनि उसले पद पाएन अनि पद नपाउनेहरू गुटबन्दी गर्यो, अनि त्यो सुरुवात त्यहीँबाट हुन्छ। अरे राष्ट्रिय स्वतन्त्र पार्टीको अगर कतै डर छ भने, किन 182 जान्छन्, सबैलाई मन्त्री पद दिन सकिन्न, सबैलाई पद दिन सकिँदैन, अनिखेरि त्यहाँ मलाई डर छ राष्ट्रिय स्वतन्त्र पार्टी र नेपालको पनि भविष्य डिपेन्ड गर्छ स्वतन्त्र पार्टीमै भने डेन्जर छ भने भित्र यति डेन्जर छ।
सकिँदैन। अब म अलिकति मान्छेको चासो र सरकारलाई गाह्रो पनि पर्ला, सहकारी पीडितले न्याय पाउने कुरा र रवि लामिछानेको कुरा पनि चर्चामा पहिलेदेखि यही विषयमा आएको हो। र अब कोर्स त सुरु गरिसके, अब छिटै नै न्याय दिने भन्ने कुरामा मन्त्रीले पनि अगाडि बढेको भन्ने कुरा त आइरहेको छ डाक्टर साहब। जहाँसम्म त केही गर्ने प्रयास त गर्लान्, तर अब यहाँ जीबी राईका कुरा छन्, अरू 87 अर्बको कुरा छ, यो कतिको जोखिम छ यो सरकारलाई?
जोखिम त छैन, जोखिम के पनि तात्तातै गऱ्यो भने के पनि जोखिम छैन।
पीडितले न्याय पाउनु पऱ्यो नि।
जनताको यो म्यान्डेट जुन छ नि, त्यो जनताको पनि कस्तो हुन्छ, माइन्ड एकदम छिटो चेन्ज हुन्छ। काम नगरेर देख्यो भनेदेखि, उल्टो उल्टो काम गरेर देख्यो, भ्रष्टाचारमा डुबोया या बिचौलिया खेलेर देखियो भनेदेखि जनता पर्लक्कै फर्किन्छ। त अहिले जनता साथमा हुन्जेलसम्म कुनै डर छैन। जीबी राई रेड कर्नर नोटिस लगाऊ, एनी how. अरू मन्त्री अहिलेसम्मको सरकार त झिकाउन नचाहेको पो त, नसक्या होइन, नचाहेको। अब त यसले चाहनु पर्यो, त्यसले उसलाई पनि झिकाऊ, त्यो एनसेलको मान्छे सिङ्गोमा बसेको छ उसलाई पनि झिकाऊ। अब त गर्नु पर्यो। यहाँ त मुलुकमा त डाँका डालिएको छ नि त, यस्तो सबै झिकाऊ। अब यो झिकाए चाहिँ पैसा उसुल, किनभने सहकारीलाई पैसा दिनु छ भने जीबी राई न्याय हुँदैन कि सरकारी ढुकुटीबाट रेमिटेन्सबाट आएको पैसा तिनीलाई भर्ने होइन नि त। सहकारीले दुःख छ, पीडित छ, मैले बुझेँ, त्यो जसको पैसा ठगिएको छ म बुझेँ, त तिनलाई पैसा चाहिन्छ त फेरि सरकारी ढुकुटीबाट दिनु हुन्न नि। त्यो त त्यहाँ पसिना रगत बचाएर बसाएर बगाएर पैसा यहाँ पठाएर यो मुलुक बनाऊ, हाम्रो बसोबास बनाऊ भनेर पनि पठाएको छ नि त। त्यो त फेरि सहकारीमा त्यो पैसा बाँड्ने होइन नि त। त्यो त जीबी राई जस्तो समातेर ल्याएर पैसा बाँड्नुपर्छ, गर्नुपर्छ। तर स्रोत कहाँबाट ल्याउनु भन्ने कुरा अहिले म भन्छु, जीबी राईहरूसँगै असुल्नुपर्छ। यो रेमिटेन्सबाट आएको पैसा, एडबाट आएको पैसा, लोनबाट आएको पैसा त्यो चाहिँ खर्च गर्ने चाहिँ होइन।
अब डिपिआर सभामुख हुने पक्का पनि करिब भयो डाक्टर साहब। यो संसद सुन्दर देखिन्छ अब यो अवस्थामा हेर्दा, योङ योङ प्रायः सबै सभामुखदेखि प्रधानमन्त्रीसम्म, गृहमन्त्रीदेखि शिक्षा मन्त्रीसम्म साँच्चै नै ऐतिहासिक छ होइन।
के अरे
डिपी अर्याल सभामुख भइसकेपछि अब जुन हिसाबमा योङ देखिने भयो जहाँ पनि संसदभित्र, यो किसिमको एउटा ऐतिहासिकै संसद बन्यो।
ऐतिहासिक, एभ्रिथिङ ऐतिहासिक। भवन पनि ऐतिहासिक भयो, नयाँ भयो भने त्यो अनुहार सबै नयाँ छन् भने ऐतिहासिक, सबै थोक ऐतिहासिक। भने एकल सरकार बन्न पाए बाबा, 46 सालपछि त एकल सरकार त बन्नै पाएको थिएन, बन्न पायो नि त यहाँ। है सबै त्यो ऐतिहासिक छ। अब युवा हामी त युवाहरूको यो भोलि युवाहरूको भन्थ्यौँ, भोलि त आएछ। बुझे हामी जहिले पनि भोलि युवाहरूको, भोलि युवाहरूको भन्थ्यौँ, त्यो त युवाहरू त बुढा भइसकेका थिए। अहिले त भोलि युवाहरू भन्दा भोलि त आइसकेछ, युवा त आइसकेको छन्।
एकदम।
अब 5 वर्षलाई राष्ट्रिय स्वतन्त्र पार्टी ढुक्कसँग राज्य गर्छ, मन्त्री को हुन्छ या प्रधानमन्त्री को हुन्छ भिन्दै कुरा हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यहीमा भने त्यो पार्टी बलियो भएर एक ढिका भएर बस्नुपर्छ, त्यहाँ कतै पनि भ्रष्टाचार गन्ध आउनु चाहिँ हुँदैन। मुख्य कुरा त्यो। उनको शत्रु राष्ट्रिय स्वतन्त्र पार्टीको अगर कोही शत्रु बन्छ भनेदेखि आफ्नो भित्रबाट शत्रु बन्छ, बाहिरबाट होइन।
अन्तिममा डाक्टर साहब, रवि लामिछानेका हिजोको पनि संसदको स्पिच र अस्तिको पनि उनको कुरा सुन्दा वास्तवमै रवि लामिछाने सबैको मन जितेछन्, उनले एउटा त्याग पनि गरे भन्ने कुरा एउटा छ, तर उनको समस्या पनि छँदैछ, हामीले कुराकानी गरिरहेको छौँ। रवि लामिछाने वास्तवमा राजनीतिज्ञ चाहिँ हुँदैछन् डाक्टर साहब?
सुन्नुहोस्, अस्ति उनले जो सांसदलाई कुरा गरे नि, त्यो मैले भने मिडियाबाजी हो कि त्यो उनले त्यो बन्द सत्रमा त्यही कुरा सांसदलाई मात्र राखेर हप्की दप्की गरिकन चाहिँ नि कडाइ गर्नु पर्थ्यो।
हो।
त्यो मिडियाबाजी, मैले त्यो मिडियाबाजी भनेको थिएँ। अब हिजोको चाहिँ नि त्यो पार्लियामेन्टको चाहिँ त त्यो मिडियाबाजी होइन, त्यो उनले जेन्युनली सम्बोधन गरेका छन्। उनले पार्टीहरूलाई सम्बोधनको साथसाथै राष्ट्रलाई सम्बोधन गरे। हिजोको स्पिच वाज एक्सलेन्ट, एकदम राम्रो थियो। रवि लामिछानेलाई बधाई पनि छ, उनलाई शुभकामना पनि छ। जे जे बोले यो एउटा मेच्योर पोलिटिक्स पनि आजसम्म कुनै पनि पार्टीले गए, जित्या पार्टी गए चाहिँ नि हामी तपाईँहरू कदर गर्छ भनेको छैन।
हो।
पेल्ने काम कारबाहीमा पेलेकै छन्। यहाँ त उसले भन्यो, सोझै भने चाहिँ हामी पेल्दैनौँ, कदर गर्छौँ भनेपछि योभन्दा ठुलो कुरा के हुन्छ? अब कदर मेरो विचारमा अब काम गरे त देखिन पर्यो। त रविले बोलेपछि अध्यक्ष हुन्, 185 सिट छ, 82 सिट छ भने उसले बोले हामी मान्नै पर्यो। तर एउटा अध्यक्षले गएर बोल्यो, कहिले पनि कुनै ओलीले बोल्यो कहिले पनि हामी तपाईँलाई पेल्दैन भनेर प्रचण्डले बोलेका थिए कहिले? त्यो खालि कसरी गठबन्धन गरौँ, कसरी गुटबन्दी गरौँ, कहिले पैसा खाने, यसमा सीमित थियो। अब त्यसपालि त्यहाँ कतै पनि अरू कुरा खालि पोजिटिभ कुरा थियो। रविको हिजोको सम्बोधनमा पोजिटिभ, कसैलाई गाली छैन। हो, पहिले पहिले गर्न सकेनन्, हामी आएका छौँ, गर्छौँ, त्यति मात्रै छ। तर ओलीले यसो गर्यो, प्रचण्डले यो गर्यो, देउवाले यो गर्यो, केही पनि छैन, नथिङ, कसैलाई गाली गरेको छैन। र पोजिटिभ कुरा चाहिँ देश त अगाडि लग्छौँ हामीहरू, अब हाम्रो जिम्मा हो। कस्तो राम्रो बोलाएको छ भने हिजो अस्तिको मिडियाबाजी भने मैले नहुनु सक्छ, मैले त्यो भनेको छु। हिजोको चाहिँ नि वा जेन्युन स्टेट्सम्यानको थियो, एउटा पोलिटिसियन मात्रै होइन, स्टेट्सम्यानको हिजोको चाहिँ त्यो उसको चाहिँ बोली थियो हिजो, र त्यो कायम गरेर लग्यो भने त माने त्यो एउटा निर्देशन पनि हो उसको, त्यहाँ पार्टी मेम्बरहरूलाई निर्देशन पनि हो कि अपोजिसन नपेर तिनीहरू, त्यो पनि भने हो। यो गान्धीजीले पनि त्यही भन्नुभएको थियो, स्ट्रङ शक्तिशाली सरकार बन्छ भने अपोजिसन पेल्न हुँदैन। डेमोक्रेसीको सुन्दरता भनेको चाहिँ नि त्यही हो कि चाहिँ पक्षले अपोजिसन पेल्दैन, कदर गर्छ, कुरा सुन्छ। गान्धीले त्यही भन्नुभएको थियो, डेमोक्रेसी भनेको चाहिँ रुल अफ the might होइन, रुल अफ चाहिँ अफ कम्प्रोमाइज हो। इन the sense compromise कुन सेन्स भनेदेखि अपोजिसनको कुरा सुन्ने, कदर गर्ने, उहाँले त्यो भन्नुभएको थियो। यहाँ पनि रवि लामिछाने स्पिचमा नि हामी अपोजिसनलाई कदर गर्छ भनेको मलाई खुब खुसी लाग्यो।
डाक्टर साहब अन्तिम जस्तै सम्पत्ति शुद्धिकरणमा प्रायः सबै नेता तथा उच्च पदस्थ कर्मचारीलाई अनुसन्धानमा ल्याउने भन्ने कुरालाई सबैले स्वागत गरेका छन् र हुन्छ कि भन्ने पनि छ। अब यहाँ देउवा जोडीहरू बाहिर हुनुहुन्छ र उहाँको त परिवारको 40 अरबभन्दा बढी सम्पत्ति छोरासम्म छ, कति 115-20 रुपियाँ त देखियो नि भन्ने कुरा आयो। यहाँ अहिले प्रहरीले सिज गरेको छ यहाँको पहिलाको बुढानीलकण्ठको ठाउँ, अब अनुसन्धानमा तानिने भन्ने कुरा छ। यति धेरै सम्पत्ति देउवाको कसरी गयो?
त्यही त त्यो त्यतिमा अझ जलेको सम्पत्ति कति हो कति भने यिनीहरूले चाहिँ डाँकै डालेका रहेछन्।
हो।
देउवा मात्रै होइन, यी तीन टाउके राक्षस मैले भनेको छु, जहिले पनि तपाईँले भनेको छु तीन टाउके मन्स्टर भनेको छु। यिनले त 62 यता त 22 वर्ष यसरी लुटे यो मुलुकलाई, यसरी लुटे, कति काण्ड कति काण्ड, भुटानी काण्ड भन्नु कि वाइट बडी काण्ड भन्नु कि जनमुक्ति सेना भन्नु कि गिरी भन्नु, माने नामै माने यति त चाङ्छ। तब शुद्धिकरण गर्नै पर्छ, सबैले समात्नै पर्छ, यी लुटेराहरूलाई छोड्न हुँदैन। किनभने लुटेराहरू यी भने राष्ट्रका दुश्मन हुन्। राष्ट्रको दुश्मन बाहिरबाट आयो भने हामी त्यसलाई अट्याक गर्छौँ, भित्रको राक्षसहरूलाई चाहिँ झनै अट्याक गर्नुपर्छ। किनभने बाहिरबाट आक्रमण गर्ने भन्दा भित्रबाट आक्रमण गर्ने झन् खतरनाक हुन्छन्। यिनलाई त समातिकन एक एकलाई चाहिँ नि हेर्नु, खालि 5-5 वर्ष जेल ठोकेर हुँदैन, पैसा चाहिँ उसुली गर्नु। किनभने अब त मजासँग पैसा खाए, 40 अरब खाएका छन्, अब 5-10 वर्ष जेल जालान्, सिधो कुरा, खाएको त खाइभयो नि, त्यो जनता लुट्यो। धेरै यिनलाई कारवाही हुनैपर्छ, एकलाई छोड्न हुँदैन, अब एकलाई छोड्न हुँदैन। उनीसँग मिलेका ब्युरोक्रेसीले पनि, उनीसँग मिलेका जो जो छन् एकलाई पनि छोड्न मिल्दैन, छोड्नै मिल्दैन।
देउबालाई ल्याउन सक्छ यो सरकारले?
त्यही
देउबालाई उहाँदेखि ल्याउन सक्छ?
किन नल्याउन सक्ने? कारण उनले चाहिँ खालि रेड कर्नर नोटिस निकाल्नुपर्छ, यो मान्छे यो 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 हेर्नु, अब यो पैसा त्यसै आएको छैन, यहाँ त मनी लन्ड्रिङ पनि हुनसक्छ। आज संसारमा तपाईँ खालि मनी लन्ड्रिङको अलिकति पनि प्रुफ मात्रै दिनुहोस्, तपाईँलाई अमेरिकादेखि लिएर सबैतिरबाट सुपुर्दगी गर्छ। किनभने आज मनी लन्ड्रिङ त सबभन्दा खतरनाक कुरा छ। मनी लन्ड्रिङ सबभन्दा, किनभने त्यसले टेरोरिजम पोसेको भनेको छ। त्यसैले यो त के भनेदेखि यो पैसा यत्रो आएको छ, कति लुट्या होला भन्नुहोस् त मलाई। त्यो सबै पेस गरेपछि रेड उसले इन्टरपोलले पनि रेड कर्नर नोटिस जारी गर्छ। देउवा भन्यो, आर्जु भन्यो, हामी जीबी राई भन्यो, त्यो एनसेलको चाहिँ त्यो के आचार्य के बसेको छ नि सिङ्गापुरमा, उसले खाता जमा गर्ने कि एनसेल नाम को हो, सतीश लाल, सबै छन्।
37 लाख।
यस्ता सबै ल्याउने अब कुरै छैन। अब कसै छोड्न मिल्दैन, कसैलाई छोड्न मिल्दैन। यिनीहरू त लुटेका छन् मुलुकलाई, यी मुलुकका दुश्मन हुन्, यिनीहरू छोड्न मिल्दैन। यसो गर्दा जेन्जीले त्यो जेन्जीको त 72जना 76जना त्यसै मरेका छन्, त्यसै मरेका छन्। त्यो बच्चाहरू निर्दोष बच्चाहरू मारिएका छन्, त्यसै मरेका हुन् तिनीहरूले। त्यत्रो चाहिँ नि माने मुलुक ध्वस्त भएको छ। यसमा चाहिँ अब असुली के हुनु नपर्ने, गर्नै पर्छ, कुरै छैन। त्यसपछि त्यही आधारमा राष्ट्रिय जनता राष्ट्र स्वतन्त्र पार्टीले चाहिँ नि उसले दुई तिहाई झन्डै झन्डै दुई तिहाई मत पाएछ भने गर्न नपर्ने, गर्न पर्यो। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी खुट्टा कमाउनु हुँदैन, जनताको साथ छ, तर यसै रफ्तारमा गर्दै गयो भने जनताको साथ पनि पाउँदै गर्छ। तर सेलाएको देखियो, उल्टो दिशामा गएको देखियो, भ्रष्टाचार अलिकति गन्दा आएको देखियो भने जनता फेरि पर्लक्कै फर्किन्छ है। आज तपाईँ क्ल्याप गरेकोले भोलि तपाईँ थप्पड पनि हान्न सक्छ। That's the point.
हस् डाक्टर साहब, धन्यवाद। Thank you.
Thank you.